एकजना 24-25 वर्षको छोराले आफ्नी 45 वर्षीय आमालाई खाडी मुलुक पठाएर आफू नेपालमा 14-15 घण्टा टिकटक लाइभमा बसेर रोनाल्डो दाजु जय, मेस्सी दाजु जय भन्दै कुर्लिन्छ। फलानु खेलाडीले यस्तो गर्यो र उस्तो गर्यो भन्दै दिनमा 10वटा भिडियो बनाउँछ, तर खाडी मुलुकमा रहेकी आमाको स्वास्थ्य अवस्था कस्तो छ भन्ने बारे एउटा भिडियो पनि देखिँदैन। आफ्नो कमाउने उमेर भइसक्दा पनि आमालाई खाडी पठाएर आफू चाहिँ टिकटकमा आदर्शका कुरा गर्न लाज मान्नुपर्ने नामर्दले। अनि मैले बुढेसकालमा आमालाई खाडी पठाउनु भन्दा आफै गएको भए हुन्थ्यो भनेर भिडियो बनाएको थिएँ, तर उसलाई त्यो सल्लाह पचेन। उल्टै केही दर्जन अनपढहरू मेरोमा आएर गाली गर्दैछन्, सबैको बाध्यता हुन्छ, सबै तँ जस्ता धनी हुँदैनन् भनेर। यो भिडियो तिमीहरूको लागि हो, सुन। म आफै 11-12 पढ्दै गर्दादेखि पार्ट टाइम जब गर्दै बसेको छोरा हुँ। अझै पनि बरु म मेरा सपना त्याग्छु, आफै विदेशिन्छु, तर 45 वर्ष कटेकी मेरी आमालाई खाडी मुलुक पठाउँदैन। त्यो मेरो इज्जत र मेरी आमाले खुवाएका 10 धारा दुधको भारले नै दिँदैन। याद गर, बरु म आफ्नो जिन्दगी लिलाम गर्छु, तर मेरी आमालाई खाडी मुलुक जान पर्ने दिन आउन दिन्न। शिरमा सजाएर राख्छु। लभ you आमा।
ओ माई मेरी क्या।